नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई 2082 को लागि तयार पारेको मोडल क्वेसन सेट 3 को क्वेसन नम्बर 8 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको अनुक्रम र श्रेणी भन्ने पाठबाट लिएको क्वेसन हो। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले अनुक्रम र श्रेणीसँग सम्बन्धित कुनै पनि समस्याहरू समाधान गर्न अप्ठ्यारो लागिरहेको छ भने यो भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुन सक्छ। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरु यस च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब हामी सुरु गरौँ क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा सङ्गीताले वैशाख महिनाको 5 दिन खुत्रुकेमा निम्न अनुसारको रकम जम्मा गर्छिन्। वैशाख 1 गते रु 10 जम्मा गरिछन्, वैशाख 2 गते रु 20 जम्मा गरिछन्, वैशाख 3 गते रु 40, वैशाख 4 गते रु 80 र वैशाख 5 गते रु 160 जम्मा गर्दै गइछन्। कसले जम्मा गरेछ? सङ्गीताले। अब हेर्नुहोस् क्वेसन नम्बर ए मा प्रत्येक दिन जम्मा गरेको रकमका आधारमा माथिको अनुक्रम समानान्तरीय वा गुणोत्तर कुन हो कारणसहित लेख्नुहोस् प्रश्न राखिएको छ। जुन सङ्गीताले खुत्रुकीमा वैशाख महिनाको पहिला 5 दिनमा जुन रकम जम्मा गरिछन् त्यो रकमबाट बनेको अनुक्रम कुन प्रकारको अनुक्रम हो भनेर क्वेसन राखिएको छ। यहाँ हेर्नुहोस् त, सङ्गीताले पहिलो दिन 10 रुपियाँ, दोस्रो दिन 20 रुपियाँ, तेस्रो दिन 40 रुपियाँ, चौथो दिन 80 रुपियाँ, पाँचौँ दिन 160 रुपियाँ जम्मा गरिछन्। यो जम्मा गरेको रकमबाट एउटा अनुक्रम बनेको छ। अब यो अनुक्रम कुन प्रकारको अनुक्रम हो त, यसको हामीले उत्तर दिनुपर्नेछ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 10 मा समानान्तरीय अनुक्रम र गुणोत्तर अनुक्रम पढेका छौँ। समानान्तरीय अनुक्रम हुनको लागि समान अन्तर आउनुपर्छ, अर्थात् क्रमशः आउने दुईवटा पदहरूको फरक बराबर आउनुपर्छ। अब यसको लागि फरक हेरौँ त हामी 20बाट 10 घट्दाखेरि कति हुन्छ फरक? 10 हुन्छ। त्यस्तै गरेर 40बाट हामीले 20 घटाउने हो भने कति हुन्छ फरक? 20 हुन्छ। यहाँ 80बाट 40 घटाउँदाखेरि कति फरक भयो? 40 भयो। त्यस्तै गरेर 160बाट 80 घटाउँदाखेरि कति भयो? हाम्रो 80 फरक भयो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, क्रमशः आउने पदहरूमा फरक बराबर छैन, अर्थात् समान अन्तर छैन, त्यसैले यो समानान्तरीय अनुक्रम भएन। भने अब गुणोत्तर अनुक्रम हुनको लागि समान अनुपात हुनुपर्छ। समान अनुपात भनेको 20लाई हामीले 10ले भाग गर्ने हो भने कति हुन्छ यसको भागफल? भागफल हाम्रो यहाँ 2 हुन्छ। त्यस्तै गरेर हामीले 40लाई 20ले भाग गर्नुपर्छ, अर्थात् जुन यो पद छ त्योभन्दा अघिल्लो पदले हामीले भाग गर्नुपर्ने हुन्छ, अर्थात् 40लाई हामीले 20ले भाग गर्छौँ। यो भाग गर्दाखेरि पनि यसको पनि भागफल 2 आउँछ। त्यस्तै गरेर 80लाई हामीले कसले भाग गर्नुपर्छ? 40ले भाग गर्नुपर्छ। 80लाई पनि हामीले 40ले भाग गर्दाखेरि भागफल 2 नै आउँछ, अर्थात् अनुपात 2 नै आउँछ। त्यस्तै गरेर 160लाई हामीले 80ले भाग गर्दाखेरि यसको भागफल अर्थात् अनुपात कति नै आउँछ? 2 नै आउँछ। अर्थात् अनुपात के छ हाम्रो? अनुपात बराबर छ। अनुपात बराबर भएको अनुक्रमलाई हामी गुणोत्तर अनुक्रम भन्दछौँ। त्यसैले प्रत्येक दिन जम्मा गरेको रकमका आधारमा माथिको अनुक्रम कस्तो अनुक्रम हुने भयो? गुणोत्तर अनुक्रम हुने भयो। किनभने यो अनुक्रमको अनुपात के छ? समान छ भनेर हामी यसको उत्तर दिनेछौँ। त्यस्तै गरेर क्वेसन नम्बर बी मा यही क्रममा रकम जम्मा गर्दै जाने हो भने दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ भन्नाले पहिलो दिन 10 रुपियाँ, दोस्रो दिन 20 रुपियाँ, तेस्रो दिन 40, चौथो दिन 80, पाँचौं दिन 160 रुपियाँ जम्मा गर्दै जाने हो भने दशौं दिनसम्म यदि हामीले खुत्रुकेमा रकम जम्मा गर्यौँ भने त्यो दशौं दिनमा खुत्रुकेमा जम्मा कति रकम होला भनेर हामीलाई क्वेसन सोधेको छ। यसको पनि हामी उत्तर दिनेछौँ है त। त्यस्तै गरेर क्वेसन नम्बर सीमा दिएको गुणोत्तर अनुक्रमको पहिलो पद र पाँचौं पद यथावत राखी जुन हामीलाई यो अनुक्रम दिएको छ यसको पहिलो पद पनि हामी 10 नै राख्नेछौँ र पाँचौं पद पनि हामी कति नै राख्नेछौँ, 160 राख्नेछौँ। पहिलो पद हामी 10 राख्नेछौँ र पाँचौं पद कति राख्नेछौँ, 160 राख्नेछौँ। अब यो बीचको पद के होला त भन्ने चाहिँ हामी नसोचौँ है त। यो बीचको पदहरू यो 20, 40, 80 चाहिँ हुने छैनन्, तर पहिलो पद 10 हुनेछ भने पाँचौं पद कति हुनेछ, 160 हुनेछ। त्यो पहिलो पद र पाँचौं पद यथावत राखी हामीले एउटा अनुक्रम बनाउनु छ। त्यो अनुक्रम कस्तो अनुक्रम छ भने समानान्तरीय अनुक्रम बनाउनु छ। यदि हामीले त्यो समानान्तरीय अनुक्रम बनायौँ भने सो अनुक्रमको पहिला 10 पदहरूको योगफल गुणोत्तर अनुक्रमको भन्दा कति कम वा बढी होला तुलना गर्नुहोस् भनेर हामीलाई क्वेसन राखेको छ। अर्थात् पहिलो दिन 10 रुपियाँ, दोस्रो दिन 20 रुपियाँ, तेस्रो दिन 40, चौथो दिन 80 रुपियाँ, पाँचौँ दिन 160 रुपियाँ गर्दा गर्दै हामीले दशौँ दिनसम्म एउटा अनुक्रम बनायौँ। त्यो अनुक्रम गुणोत्तर अनुक्रम हो। त्यो गुणोत्तर अनुक्रमबाट दशौँ दिनमा खुत्रुकेमा कति रकम जम्मा होला भनेर क्वेसन नम्बर बीमा सोधिएको छ भने यदि हामीले पहिलो पदलाई 10 र पाँचौँ पदलाई 160 नै राखेर बीचको पदहरू चाहिँ हाम्रो फरक होला है, यो 20, 40 र 80 नहोला, फरक गरेर हामीले यदि समानान्तरीय अनुक्रम बनायौँ भने त्यो समानान्तरीय अनुक्रमको पहिला 10 पदहरूको योगफल निकाल्नु पर्ने। जसरी हामीले गुणोत्तर अनुक्रमका 10वटा पदहरूको योगफल निकालेका थियौँ, अब क्वेसन नम्बर सीमा हामीले समानान्तरीय अनुक्रमका कतिवटा पदको योगफल निकाल्नु छ, 10वटा पदहरूको योगफल निकाल्नु छ, जसमा पहिलो पद कति हुनेछ, 10 हुनेछ र पाँचौँ पद कति हुनेछ, 160 हुनेछ। र त्यो बेलामा हामीले 10वटा पदहरूको योगफल निकाल्नु पर्नेछ। के यो 20, 40 र 80 पनि यही समानान्तरीय अनुक्रममा होलान् त? नहोला, किनभने यो हामीले 20, 40 र 80 को कुरा गरेका छैनौँ। हामीले पहिलो पद 10 हुन्छ र पाँचौँ पद 160 हुन्छ भनेर मात्र मान्नुपर्नेछ। त्यस बेलामा हामी समानान्तरीय अनुक्रम बनाउनेछौँ र त्यसपछि त्यो समानान्तरीय अनुक्रमको दशौं पदसम्मको योगफल निकाल्नेछौँ। त्यसपछि गुणोत्तर अनुक्रमको दशौं पदसम्म जम्मा भएको रकम र समानान्तरीय अनुक्रमबाट दशौं पदसम्म जम्मा भएको रकम निकाल्नेछौँ र त्यसपछि ती दुई रकममा हामी तुलना गर्नेछौँ कुन रकम कम अथवा बढी छ। अर्थात् समानान्तरीय अनुक्रमको दशौं पदसम्मको योगफल गुणोत्तर अनुक्रमभन्दा कति कम वा बढी छ भनेर हामीले तुलना गर्नुपर्नेछ। अब हामी यसको लागि सोलुसन गरौँ। सोलुसनमा क्वेसन नम्बर 1 मा मैले भनिसकेका थिएँ र प्रत्येक दिन जम्मा गरेको रकमका आधारमा माथिको अनुक्रम गुणोत्तर अनुक्रम हो, किनभने दिएको अनुक्रममा समान अनुपात कति थियो, 2 छ भनेर हामी लेख्नेछौँ। गुणोत्तर अनुक्रममा समान अनुपात हुन्छ भने समानान्तरीय अनुक्रममा समान अन्तर हुन्छ। यो ठाउँमा बुझ्नुहोला, गुणोत्तर अनुक्रममा समान अनुपात र समानान्तरीय अनुक्रममा समान अन्तर हुन्छ भनेर बुझ्नुहोला है त। समान अनुपात गुणोत्तर अनुक्रममा हुन्छ भने समानान्तरीय अनुक्रममा समान अन्तर हुन्छ, यो अनुपातको ठाउँमा अन्तर हुन्छ। यति कुरा ख्याल गर्नु पर्यो, किनभने दिएको अनुक्रममा समान अनुपात छ र त्यो समान अनुपात कति छ, 2 छ भनेर हामी लेख्नेछौँ। मैले भर्खरै तपाईहरुलाई सम्झाइसकेको थिएँ, किन भन्दाखेरि यहाँ पहिलो दिन जम्मा गरेको रकम भनेको 10 हो, दोस्रो दिन 20 थियो, तेस्रो दिन 40 थियो, चौथो दिन 80 थियो, पाँचौं दिन 160 थियो, एवं रीतिले दशौं दिनसम्म रकम जम्मा गरिएको थियो। यसमा चाहिँ मैले समान अनुपात पत्ता लगाएको थिएँ। समान अनुपात पत्ता लगाउनको लागि यो 20लाई हामीले 10ले भाग गर्नेछौँ, 40लाई 20ले भाग गर्नेछौँ, 80लाई 40ले भाग गर्नेछौँ, 160लाई 80ले भाग गर्नेछौँ। अर्थात् 20लाई 10ले भाग गर्ने हो भने 2 हुन्छ, त्यस्तै गरेर 40लाई 20ले भाग गर्ने हो भने पनि 2 हुन्छ। त्यस्तै गरेर 80लाई 40ले भाग गर्ने हो भने पनि 2 हुन्छ र 160लाई 80ले भाग गर्दा पनि 2 नै हुन्छ। अर्थात् समान अनुपात कति भयो? 2 भयो। त्यसैले यो अनुक्रम कस्तो अनुक्रम भयो? गुणोत्तर अनुक्रम भयो भनेर हामीले लेखिसकेका छौँ र मैले यसको उत्तर पनि लेखिसकेँ। अब क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर बीमा के छ भने उक्त अनुक्रमको दशौं दिनमा खुत्रुकेमा कति रकम जम्मा होला भनेर क्वेसन राखिएको छ। अर्थात् पहिलो दिन 10, दोस्रो दिन 20, तेस्रो दिन 40, चौथो दिन 80 र पाँचौं दिन 160 गर्दा गर्दै दशौं दिनसम्म खुत्रुकेमा रकम जम्मा गरियो भने दशौं दिनमा कति रकम पुग्ला जम्मा भनेर क्वेसन राखिएको हो। त्यसको लागि मैले बी नम्बरमा अनुक्रमको पहिलो पद a is equal to root n, अनुक्रमको पहिलो पदलाई हामीले ए ले जनाउने गरेका छौँ। त्यसैले अनुक्रमको पहिलो पदलाई हामीले के भन्यौँ? ए भन्यौँ र ए को मान कति राख्यौँ हामीले? √10 राख्यौँ। त्यस्तै गरेर समान अनुपात हाम्रो कति आएको थियो भर्खरै हामीले हेरिसकेका थियौँ। समान अनुपात उक्त अनुक्रमको 2 थियो, त्यसैले मैले 2 लेखेँ। समान अनुपातलाई कमन रेसियो भनिन्छ, त्यसैले मैले यहाँ आर ले जनाएको छु र are is equal to 2। त्यस्तै गरेर पदको सङ्ख्या एन is equal to कति छ? 10 छ, किनभने हामीले दशौं पदसम्मको योगफल निकाल्नु पर्ने हो, त्यसैले एन को मान कति हुनेछ? 10 हुनेछ। त्यस्तै गरेर यहाँ दशौं दिनसम्म खुत्रुकेमा जम्मा भएको रकमलाई S10 ले जनाउनेछौँ र S10 is equal to what लेखेको छु। त्यसपछि हामी यहाँ सूत्र प्रयोग गर्नेछौँ र सूत्र अनुसार SN is equal to A into R power n minus 1 by R minus 1 हुन्छ भनेर हामीले सूत्र लेखेका छौँ। यहाँ SN is equal to A into R power n minus 1 by R minus 1 लेखेका छौँ। किन यस्तो सूत्र राखियो त? यहाँ आर माइनस 1 किन गरेको त? आर को मान 1 भन्दा बढी छ। आर को मान हेर्नुहोस् त यहाँ 2 छ, त्यसैले आर माइनस 1 लेखिएको। यदि यो आर को मान 1 भन्दा सानो भएको भए, अर्थात् 1/2 भएको भए, अर्थात् 1/3 भएको भए, 1/4 भएको भए, यस बेलामा हामी SN is equal to A into 1 minus R power n by 1 minus R लेख्थ्यौँ। यहाँ हेर्नुहोस् त, माथि आर माइनस 1 छ, तल चाहिँ 1 माइनस आर छ। यो सूत्र भनेको आर को मान 1 भन्दा सानो भएको अवस्थाको हो भने जुन यो SN is equal to A into R power n minus R minus 1 राखिएको छ, यो भनेको आर को मान 1 भन्दा ठुलो भएको अवस्थाको हो। यहाँ हाम्रो आर को मान 2 छ, 2 भनेको 1 भन्दा ठुलो हो, त्यसैले हामीले SN is equal to A into R power n minus 1 by R minus 1 भन्ने सूत्र प्रयोग गरेका छौँ। यहाँनिर बुझ्नु होला विद्यार्थी भाइ बहिनीहरू, कुन सूत्र लगाउनु पर्छ भन्ने कुरो हाम्रो समान अनुपातमा भर पर्छ। 1 भन्दा ठुलो भयो भने हामी माथिल्लो यो सूत्र प्रयोग गर्छौँ र 1 भन्दा यदि आर चाहिँ सानो छ भने त्यो बेलामा हामी यो दोस्रोवाला सूत्र प्रयोग गर्छौँ र यहाँ मैले पहिलोवाला सूत्र प्रयोग गरेँ। अब हामी यो ठाउँमा ए आर र एन को मान राख्छौँ र त्यसपछि हामी हिसाब गर्नेछौँ। हामी त्यसपछि सजिलैसित S10 पत्ता लगाउनेछौँ। यसको लागि और लेखेको छु मैले, और एसएन को ठाउँमा S10 लेखेँ, is equal to ए को ठाउँमा हाम्रो 10 छँदैछ यहाँ। त्यस्तै गरेर आर भनेको 2 हो र पावर एन को ठाउँमा हामीले 10 राख्नुपर्छ, किन भन्दाखेरि दशौं पदसम्मको योगफल निकाल्नु पर्नेछ। माइनस 1 लेखेका छौँ बाई 2 माइनस 1 और लेखौँ, is equal to लेखौँ हामी 10 into 2 power 10 minus 1 by 2बाट 1 गर्दाखेरि 1 नै हुन्छ। Is equal to 10 into यो 2 पावर 10 गर्नुहोस्, 2 पावर 10 भनेको 1024 हो, माइनस 1 छँदैछ हाम्रो र त्यसलाई हामीले 1ले डिभाइड गर्दाखेरि जति माथि छ त्यतिकै बच्छ। Is equal to 10 into यहाँ 1024बाट 1 घट्दाखेरि 1023 हुन्छ र गुणन गर्दाखेरि रु 10,230 हुन्छ। अर्थात् त्यो खुत्रुकेमा दशौं दिनमा कति रकम जम्मा भएको रहेछ?
रु 10,230 जम्मा भएको रहेछ। यो कुरा ख्याल गर्नु पर्यो। र यसको लागि अन्तिममा हामी लेखौँ देयरफोर दशौं दिनसम्म खुत्रुकेमा जम्मा भएको रकम रु 10,230 रहेछ भनेर लेख्छौँ। अब हामी क्वेसन नम्बर सीमा जाउँ। दिएको गुणोत्तर अनुक्रमको पहिलो पद र पाँचौं पद यथावत राखी एउटा समानान्तरीय अनुक्रम बनाउने हो भने हामीलाई उसले एउटा कन्डिसन दिएको छ। के छ भन्दाखेरि जुन हामीलाई यो गुणोत्तर अनुक्रम दिएको थियो जसको पहिलो पद 10 थियो, दोस्रो पद 20 थियो, तेस्रो 40 थियो, चौथो 80 थियो र पाँचौं 160 थियो। यसमा पहिलो पद र पाँचौं पद यथावत राखी यसबाट हामीले कस्तो अनुक्रम बनाउनु पर्नेछ? समानान्तरीय अनुक्रम बनाउनु पर्नेछ। अब यो बीचको 40, 20, 40 र 80लाई हामीले ध्यान दिनु परेन। हामीलाई पहिलो पद 10 छ र पाँचौं पद 160 छ भन्ने कुरा मात्र थाहा छ। अब पहिलो पद यथावत र पाँचौं पद पनि यथावत राखेर हामीले एउटा अनुक्रम बनाउनु पर्नेछ। जुन अनुक्रम कस्तो अनुक्रम हुनेछ? समानान्तरीय अनुक्रम हुनेछ। त्यसपछि यो बनेको समानान्तरीय अनुक्रमको पहिला 10वटा पदहरूको फेरि हामीले योगफल निकाल्नु पर्नेछ। अर्थात् यसरी यो रकम जम्मा गर्दाखेरि समानान्तरीय अनुक्रम अनुसार खुत्रुकेमा रकम जम्मा गर्दै जाने हो भने दशौं दिनमा कति रकम जम्मा होला? कुन अनुक्रम अनुसार? समानान्तरीय अनुक्रम अनुसार। गुणोत्तर अनुक्रम अनुसार त 10,230 रुपियाँ जम्मा भइसकेको थियो भने अब हामीले समानान्तरीय अनुक्रम अनुसार दशौं दिनमा कति रकम जम्मा हुन्छ त्यो पत्ता लगाउनु पर्नेछ। त्यसपछि समानान्तरीय अनुक्रम अनुसार जम्मा भएको रकम गुणोत्तर अनुक्रम भन्दा कतिले कम वा बढी छ त्यसको आन्सर दिनुपर्नेछ। अब यसको लागि हामी लेखौँ, दिएको गुणोत्तर अनुक्रमको पहिलो पद र पाँचौं पद यथावत राखी एउटा समानान्तरीय अनुक्रम बनाउने हो भने अनुक्रमको पहिलो पद कति नै होला? 10 नै होला, किनभने हामीले यथावत राख्नु पर्नेछ। त्यसपछि पदको सङ्ख्या कति हुनुपर्नेछ अहिलेको लागि? 5 हुनुपर्नेछ, किन भन्दाखेरि हामीले पाँचौं पद जुन 160 छ त्यसबाट हामी समान अन्तर पत्ता लगाउनेछौँ। समान अन्तर पत्ता नलागिकन हामी S10 निकाल्न सक्दैनौँ, किन भन्दाखेरि समानान्तरीय अनुक्रममा Sn is equal to n by 2 into 2a plus n minus 1 into d भन्ने सूत्र प्रयोग हुन्छ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, हामीले S10 पत्ता लगाउनु पर्नेछ। त्यसैले S10 लेख्दाखेरि n को ठाउँमा हामी 10 लेख्नेछौँ, दशौं पदसम्मको योगफल पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर पहिलो पद हामीलाई दिएकै छ र n को मान हामीले थाहा पाइहाल्यौँ 10 हुन्छ र हामीलाई थाहा नभएको मान के मात्रै हो? D मात्रै हो। त्यसैले यो D हामीले कुन पदबाट निकाल्नु पर्ने हुन्छ? यहाँ पाँचौं पदबाट निकाल्नु पर्ने हुन्छ। त्यसैले मैले यहाँ पदको सङ्ख्या n is equal to 5 लेखेको हुँ। र अब हिसाब गर्दै जाउँ हामी। पाँचौं पदलाई हामी T5 भन्ने छौँ, is equal to कति छ? रु 160 छ। र समान अन्तर d is equal to what भनेको छ। D is equal to what किन भनेको हो भन्दाखेरि हामीले S10 पत्ता लगाउँदाखेरि d आवश्यक पर्नेछ, त्यसैले d को मान पत्ता लगाउनु पर्नेछ यहाँ। अब यो d को मान हामी कसबाट पत्ता लगाउनेछौँ? T5 बाट पत्ता लगाउनेछौँ। र यसको लागि सूत्र अनुसार भनेर T5 is equal to A plus 4D हुन्छ नि। A भनेको पहिलो पद हो, यो भनेको T1 हो। T2 भनेको A plus D हुन्छ। हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, T3 भनेको A plus 2D हुन्छ, T4 भनेको A plus 3D हुन्छ र T5 भनेको A plus 4D हुन्छ। यो कुरा तपाईहरुले बुझ्नुपर्नेछ। अब हेर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो कसरी आएको हो त? यसको लागि समानान्तरीय अनुक्रममा T1 भनेको हामी यसलाई के भन्छौँ? A ले जनाउनेछौँ। त्यस्तै गरेर T2 भनेको के हो? यसमा हामीले समान अन्तर D जोड्यौँ भने T2 र T1 को फरक D छ नि, T2बाट T1 घटाउने हो भने D हुन्छ। और T2 भनेको त T1 plus D हुन्छ। और T2 भन्नाले T1 भनेको त A हो, A plus D हुन्छ, T2 भनेको A plus D हो। अब त्यस्तै गरेर T3 minus T2 भनेको पनि D नै हो नि, समान अन्तर छ नि। और हामीले T3 को भ्याल्यु पत्ता लगाउनु छ, T2 को त हामीले निकालिहाल्यौँ यहाँ। यो T3 भनेको पनि T2 plus D नै हो, तर T2 भनेको त कति हो त? T2 भनेको त A plus D हो नि। और T3 is equal to A plus D plus D भयो भन्नाले A plus 2D भयो। हेर्नुहोस् त, A भनेको T1 हो, T2 भनेको A plus D हो, T3 भनेको A plus 2D हो। त्यस्तै गरेर T4 भनेको के आउला? A plus 3D आउला, एक कम आउला नि। T2 भनेको 1D हो, T3 भनेको A plus 2D हो, T4 भनेको A plus 3D हुनु पर्यो नि, एउटा कम आउनु पर्यो। यहाँ 3 हुँदाखेरि यहाँनिर 2 छ, 2D छ, 2 हुँदाखेरि यहाँनिर 1D छ। त्यस्तै गरेर T4 हुँदाखेरि A plus 3D होला, T5 हुँदाखेरि A plus 4D होला, एक एक कम हुँदै जाला। Tn is equal to A plus n minus 1D होला नि, एक कम होला है त। यो कुरा ख्याल राख्नु पर्यो। हामीलाई चाहिँ यहाँ T5 चाहिएको, त्यसैले T5 is equal to A plus 4D लेखौँ। यहाँ मैले A plus 4D लेखेको छु। अब म यहाँ T5 को भ्याल्यु राख्दै हिसाब गर्दै जानेछु। और T5 भनेको त 160 हो, is equal to A को ठाउँमा हामी 10 लेख्छौँ, प्लस 4D हुन्छ। हिसाब गर्दै जाउँ। और 160 माइनस 10, यो 10 पारिपट्टि जाँदाखेरि 160 माइनस 10 हुन्छ र यो 4 चाहिँ पारिपट्टि जाँदाखेरि भागमा जान्छ, is equal to D निकाल्छौँ हामी। और 150 का मुनि 4 हुन्छ, 160बाट 1 10 घट्दाखेरि 150 हुन्छ, भागा 4 छँदैछ, is equal to अर्थात् D is equal to 150 का मुनि 4 लेखियो, त्यो भनेको कति रहेछ? D is equal to 37.5 रहेछ। र अन्तिममा therefore D is equal to 37.5 हुन्छ। यो हामीले यहाँ D निकालिहाल्यौँ। अब यो D को आधारमा हामी यो समानान्तरीय अनुक्रमको दशौं पदसम्म योगफल पत्ता लगाउँदैछौँ। यहाँ लेखिहालेँ मैले, दशौं दिनसम्म खुत्रुकेमा जम्मा भएको रकम S10 is equal to what. अब यसको लागि पनि हामी सूत्र लेख्नेछौँ। Sn is equal to n by 2 into 2a plus n minus 1 into d हुन्छ। यो समानान्तरीय अनुक्रममा मैले योभन्दा अगाडि गुणोत्तर अनुक्रमको Sn पत्ता लगाएको थिएँ भने यहाँ चाहिँ कुन प्रकारको Sn हो, अर्थात् Sn कुन प्रकारको Sn हो? यहाँ समानान्तरीय अनुक्रमको Sn हो है त। त्यसैले समानान्तरीय अनुक्रमको एनौ पदसम्मको योगफल, समानान्तरीय अनुक्रमको एनौ पदसम्मको योगफललाई हामी Sn ले जनाउँछौँ। Sn is equal to n by 2 into 2a plus n minus 1 into d हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ। र मैले यहाँ दशौं पदसम्मको योगफलको लागि S10 लेखेको छु र सूत्रमा मैले Sn लेखेको छु। अब एकछिनपछि म n को ठाउँमा 10 राख्नेछु। और लेखेर हामी S10 is equal to n को ठाउँमा हामी 10 लेख्नेछौँ, बाई 2 छँदैछ, 2 इन्टु a भएको ठाउँमा हामी 10 लेख्नेछौँ, प्लस n भएको ठाउँमा हामी फेरि 10 लेख्नेछौँ, किन भन्दाखेरि दशौं पदसम्मको योगफल पत्ता लगाउनु पर्नेछ। माइनस 1 इन्टु d भएको ठाउँमा हाम्रो 37.5 छ। यो हामीले d पत्ता लगाइसकेका छौँ। र तल्लो लाइनमा हामी यहाँ 10लाई 2ले भाग गर्दाखेरि 5 हुन्छ र 10लाई 2ले गुणन गर्दाखेरि 20 हुन्छ, प्लस यहाँ 37.5लाई 10बाट 1 घटेर 9ले गुणन गर्दाखेरि 337.5 हुन्छ। यहाँ 10 माइनस 1 भनेको 9 हो, 9ले 37.5लाई गुणन गर्दाखेरि 337.5 हुन्छ। यो कुरा थाहा पाउनु पर्यो।
अब यहाँ हामी 337.5 प्लस 20 भनेको 357.5लाई यो 5ले गुणन गर्छौँ र कति हुन्छ त्यो हेर्दैछौँ। Is equal to रु 1787.5 हुन्छ। 357.5लाई हामीले 5ले गुणन गर्दाखेरि रु 1787.5 हुन्छ। यो भनेको खुत्रुकीमा जम्मा भएको रकम हो। कुन बेलामा? जुन बेलामा हामीलाई पहिलो पद 10 र पाँचौं पद 160 दिएको थियो र यी दुईटा पदहरू समानान्तरी अनुक्रमका पदहरू भएको अवस्थामा 10वटा पदहरूसम्मको योगफल रु 1787.5 हुन्छ। खुत्रुकीमा 1787.5 रुपैयाँ जम्मा हुन्छ। र अन्तिममा हामी लेख्छौँ देयरफोर समानान्तरीय अनुक्रमको पहिला 10 पदहरूको योगफल गुणोत्तर अनुक्रमको पहिला 10वटा पदहरूको योगफल भन्दा रु 10,230 माइनस 1787.5 कम हुन्छ। त्यो भनेको रु 8,442.50 कम हुन्छ भनेको हो। यो नै चाहिएको आन्सर हो। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।